हालेको रहेछ प्रमोसन डिस्प्ले चाहिँ क्यामेराले पनि क्याप्चर गर्न सकेन यस्तो तरि भाइ। यो त कुन कार प्रमोसन डिस्प्ले हो यार। Grand Mart hyper market, Grand Mart hyper मार्केटमा जान लागिरहेको छु। म डिपार्टमेन्ट स्टोरमा आइसकेको छु। यहाँनिर चाहिँ म एउटा हुडी लिनु पर्यो भन्ने सोच गराइरहेको छु। सस्तो रहेछ, यो ब्लाउजको रहेछ। मार्केट भ्लग है, यो चाहिँ मार्केट भ्लग। कति राम्रो राम्रो कपडाहरू रहेछ है त। ल नङ पालिसहरू, मेकअपका सामानहरू यहाँ रहेको रहेछ। पेन्सिल जस्तो छ यहाँ, थाहा छैन है यो चाहिँ के हो। हेलो एभ्रिवान, नमस्ते। म रोयल आरएल अफिसियल। तपाईँहरू समक्ष म एउटा भिडियो लिएर उपस्थित भइसकेको छु। म चाहिँ आज बेलुकाको मौसममा यसो बाहिरतिर निस्क्यौँ भनेर नजिकै, रुमको नजिकै एउटा ग्रान्ड मार्ट भन्ने मार्केट छ, त्यो मार्केटतिर निस्केको छु। म मार्केटतिरको एउटा रमाइलो भिडियो बनाउने छु। सबैजनाले माया गरेर हेरिदिनु होला। मसँग यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइबर गरेर बेल आइकनलाई अलमा क्लिक गर्नुहोला, जहाँ कि तपाईँहरू मेरो नेक्स्ट भिडियो पनि आउन मिलोस् र तपाईँहरूले मेरो नेक्स्ट ब्लग पनि हेर्न पाउनुहुनेछ है त। ढिला नगरिकन भिडियो स्टार्ट गर्न गइरहेको छु म चाहिँ। Grand Mart hyper market, Grand Mart hyper मार्केटमा जान लागिरहेको छु। म चाहिँ एउटा हुडी लिन पर्छ कि जस्तो लागिरहेको छ। ग्रान्ड मार्ट अगाडि चाहिँ यस्तो नजरा छ। अगाडि चाहिँ मेन रोडै छ। यो साथी जाने, दमाम जाने मेन रोड हो यो। दमाम साथी जाने मेन रोडबाट लेफ्ट साइडमा ग्रान्ड मार्ट रहेको छ। यसमा जाँदैछु म चाहिँ अब। यो नाइटको समय छ। Grand Mart hyper market, main international gate, internal gate. म यहाँबाट भित्र जाँदैछु। भित्र गएर पनि म अलिअलि नजराहरू देखाउँछु तपाईँहरूलाई, हेरिदिनु होला सबैजनाले। म चाहिँ यहाँबाट माथि जाँदैछु मेन उसमा। टुङ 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 पारामा माथि जाँदैछु म चाहिँ। यसका बाद यहाँ हेर्न सकिन्छ नजराहरू। म डिपार्टमेन्ट स्टोरमा आइसकेको छु। यहाँनिर चाहिँ म एउटा हुडी लिनु पर्यो भन्ने सोच गराइरहेको छु। यो चाहिँ ग्रान्ड मार्ट हाइपर मार्केट है, ग्रान्ड मार्ट हाइपर मार्केट कहाँनिर भन्दा दमामको। टी सर्टहरू रहेको छ। यहाँनिर चाहिँ ओन्ली 24 रियलमा रहेछ, सस्तै रहेछ है यो चाहिँ, सस्तो रहेछ, खासै महँगो चाहिँ रहेनछ। यहाँ चाहिँ क्याप टोपीहरू रहेको रहेछ। हेलो, यो ब्लाउजको रहेछ। टी सर्टहरू राम्रो राम्रै रहेछ, राम्रै लाग्यो। Market vlog.
है। यो चाहिँ market vlog royal Aryal official through आएको छ। टी सर्टहरू रहेको छ यहाँनिर चाहिँ 69 रियल हामीले देख्न सकिन्छ यो टी सर्टको प्राइस। टाईहरू देख्न सकिन्छ यहाँनिर। लेडिज सेक्सन यतानिर रहेको छ। बच्चा बच्ची र लेडिज सेक्सन यतापट्टि छुट्टै रहेछ भने जेन्ट्सको उतापट्टि छुट्टै छ। त्यसका बाजे दुई दिने जिन्दगी मरि लैजानु के छ र। कति राम्रो राम्रो कपडाहरू रहेछ है त। ल यतातिर चाहिँ म घुसिनँ। नङ पालिसहरू, मेकअपका सामानहरू यहाँ रहेको रहेछ। सबै कुराहरू काङ्गीदेखि लिएर नङ पालिसहरू के के कता कता धस्ने चिजहरू हो यिनीहरू चाहिँ थाहा भएन। यस्तो के हो यो पेन्सिल जस्तो छ यहाँ, थाहा छैन है यो चाहिँ के हो। सबै यो मुखा धस्ने कुरा त होला नि यिनीहरू, मुखा ओठा कता कता धस्ने कुराहरू त होला नि यिनीहरू, अरू त के नै होला र। नाम लिनुहुन्न आज अशुभ हुन्छ। खै त ज्याकेट त देख्दै देख्दिनँ त यार। पख एकछिन, अझै 5 मिनट। कति राम्रो टेडीहरू रहेछ यहाँनिर। कति ठुलो टेडी रहेछ यार यहाँनिर। अरे भाइ, यो हो नि बल्ल तरिका। मैले एउटा पिक्चर लिइहालेँ टेडीको। स्टेसनरी सेक्सन रहेछ यहाँ। यहाँ ब्यागहरू रहेछ स्कुले बच्चा बच्चीहरूको लागि। यहाँ चाहिँ हाउस होल्डको सामानहरू रहेछ। यो चाहिँ दुई साइड नै टेडीहरू रहेछ यार।
उता पनि टेडीहरू छ, यता पनि टेडीहरू रहेछ। फाइनल्ली अब म भ्याकेसन जाँदाखेरि मेरो सानीलाई प्रपोज गर्ने फ्लावर्सहरू रहेछ यहाँनिर चाहिँ। खुस फ्लावर्सहरू रहेछ। फ्लावर्सहरू नकराए। ढङ्गरङ्ग पारामा म लगभग लगभग पुरै मार्केट घुमिसकेको छु ग्रान्ड मार्टको। देख्न सकिन्छ यहाँ चाहिँ कार्पेटहरू पनि रहेछ, छत्री छाताहरू पनि देख्न सकिन्छ। जम्मा 8 रियलमा लागेको रहेछ। यसलाई पनि एउटा थम्बनेलको लागि मैले लिइसकेँ। कार्पेटहरू यता स्टेसनरीमा लेडिजहरू रहेछन्, मैले त्यताको भिडियो लिइनँ। लेडिजको भिडियो, लेडिजहरू भए साइडतिर भिडियो खिचियो भने पछि प्रब्लम हुनसक्छ, त्यही भएर मैले लिइनँ। मेरो भाइहरू, साथीभाइहरू पनि आइसके। अगाडिबाट दुईजना हिरोहरू आइरहेका छन्। कम्फर्टहरू, ब्ल्याङ्केटहरू चाहिएमा पनि यहाँ हामीले देख्न सकिन्छ। एउटा ज्याकेट लिन भनेको केटा हो मैले यहाँ।
ज्याकेट?
अँ। कहाँ छ ज्याकेट सेक्सन? उता अगाडि। पैसा निकाले फुच्चु भाइ।
हजुर दाइ, यस्तै हो।
के लिन्छ तिमीहरूले तल कि यहाँ माथिबाट? डम्बलहरू कति छ यसको प्राइस? यो यसको
169 छ।
जम्मा सस्तै रहेछ त नि। काले दाइ त्यहाँ उभिरहेको छ। अँ, यहाँ रहेछ होइन ज्याकेटहरू। यो त राम्रो छैन यार, यो त लेडिज होला नि। अनि हामीले हेरौँ न, ड्युटी जाँदाखेरि लगाउने ज्याकेटै छैन यार। कहाँ हो त खै? यही हो।
ज्याकेट देख्दैन।
छ होला नि ज्याकेट त।
यो कति हो र? एक पिसले एक पिसले हो यो।
बन्द गरिदिएँ मैले। मैले अघि डिपार्टमेन्ट स्टोरको भिडियो लिएको थिएँ भने यो चाहिँ ग्रोसरी सेक्सन है। खत्रै हालेको रहेछ प्रमोसन डिस्प्ले चाहिँ। क्यामेराले पनि क्याप्चर गर्न सकेन, यस्तो तरिकाले हालेको रहेछ प्रमोसन डिस्प्ले। मान्नुपर्छ प्रमोसन डिस्प्लेलाई चाहिँ भाइ। यो त खुनखार प्रमोसन डिस्प्ले हो यार। यसलाई त एकचोटि लुलुमा लगाएर पनि देखाउँछु म। त माशाअल्लाह।